अर्को जन्ममा यस्तो पीडा खप्न नपरोस्, उनले तन्दुरुस्त भएर अन्तिम साससम्म आफ्नो कर्म गर्न सकुन्, त्यो जन्म लिएर आउन् र उनीसँग अर्को जन्ममा सहयात्रा गर्न पाऊँ, परमेश्वरसँग प्रार्थना गर्छु।
अप्सरा आमा त मेरो बहिनी भने नि हुन्छ। आमाको एजको भएर पनि यति सानो हुनुहुन्थ्यो, यति मिलनसार हुनुहुन्थ्यो, यति केटाकेटीपन चुलबुलेपन यति थियो आमामा। बहिनी, साथी, बेस्ट फ्रेन्ड, अझ भन्नुपर्दा मेरो बेस्ट फ्रेन्ड नै हुनुहुन्थ्यो। एकदम हाँस्ने, मजाक गर्ने, नाच्ने। आमा आज सबैलाई छोडेर जानुभयो, अब सुखको बाटो जानुहोस्। आमाले सुखै पाउनुहुन्छ, जहाँसम्म लाग्छ एकदम सुख पाउनुहुन्छ, राम्रो ठाउँमा जन्मिनुहुन्छ होला जन्म लिनुभयो भने। किनभने सुटिङमा आउँदाखेरि टन्न फलफुलहरू बोकेर आउने, बालुवाखानी पनि अलि माथि नै पर्छ आमाको बसाइ, त्यहाँबाट हिँड्दै हिँड्दै गाडी पायो भने गाडीमा, नत्र हिँड्दै आउने, कसैसँग लिफ्ट पनि नमाग्ने, दुःख दिनै नचाहने। अनि फलफुल यति बोकेर ल्याउने कि मेरो व्रत पर्ने प्राय सोमबार सुटिङ हाम्रो प्राय आइतबार सोमबार पनि 2 दिनै मेरो व्रत पर्थ्यो। अनि फलफुल ल्याएर दिने, यो चाहिँ बेलुकासम्म खान भनेर मलाई छुट्याउने, अनि प्लस युनिटमा सबैलाई बाँड्ने। अनि बेलुका घर जाने बेलामा आधी बाटो पुगेपछि आमालाई भेट्ने, आमा किन हिँड्या होला, भाँडासाँडा सबै फलफुल किनिहाल्यो, के कुरा लुकाउनु छैन। अनि म चाहिँ मलाई भन्नु पर्दैन, सँगै आउँथ्यौ नि भन्ने, त्यस्तोसम्म त्यागी क्या। सुटिङको पैसा नलिने कसैसँग, किन भन्दा अब म मरिहाल्छु, धेरै बाँच्दिनँ, यति एगास भए पुग्छ, त्यही पनि एगास मजाले खायो भने राति सुत्न सक्दिनँ, गाह्रो हुन्छ, डाइरिया हुन्छ, मलाई किन चाहियो, एउटा बुढीले बाँचुन्जेल सहयोग गरिदिए हामीलाई भनौँ सबैले। म त त्यही हो, कहीँबाट कामको फोन आयो भने लोकेसन कहाँ भन्ने, अनि हिँड्दै जाने हो नानी भन्नुहुन्थ्यो।
आमालाई दुःख व्यक्त गर्न चाहन्छु, आमाको आत्माले शान्ति पाओस् भन्न चाहन्छु। हाम्रो आमा अग्रज कलाकार, आमा एक अग्रज कलाकार भइराख्दाखेरि पनि एक कलाकारमा अत्यन्तै रुचि भएको मान्छे हुनुहुन्थ्यो। हाम्रो त अब अग्रज हुनुहुन्छ, उहाँसँग मेरो तितो पिरो भन्ने सिरियलबाट भेट भयो, जो अनिस खतिवडाले निर्माण गर्नुभएको थियो। त्यसमा पनि उहाँको लगाव देख्दाखेरि अनि हामीलाई उहाँले एउटा जुन अब अभिभावकको रूपले माया गरेर एउटा कलामा जस्तै अगाडि आउनुपर्छ भन्ने प्रेरणादायक व्यक्तित्व हुनुहुन्थ्यो उहाँ।
अन्तिम साससम्म आफ्नो कर्म गर्न सकुन्, त्यो जन्म लिएर आउन् र उनीसँग अर्को जन्ममा सहयात्रा गर्न पाऊँ, परमेश्वरसँग प्रार्थना गर्छु।
अलिकति कलाकार कर्मीहरूले पनि अलिकति एउटा जिम्मेवारी न त्योसँग र सर मैले विभिन्न हस्पिटलहरू धाएँ, मैले पूर्वका धेरै हस्पिटलहरू धाएँ, मैले भक्तपुर क्यान्सर हस्पिटलमा ट्रिटमेन्ट गरेँ, त्यसै गरी मैले मेदान्तमा गएर इन्डियाको मेदान्तमा गएर हस्पिटलमा ट्रिटमेन्ट गरेँ। अहिले पनि म फलोअपमै छु, 3-3 महिनामा फलोअपमै छु। सायद यसले चाहिँ क्यान्सरले चाहिँ आर्थिक रूपमा पनि धेरै नै बोझ दिएर जाने र मानसिक रूपमा पनि बहुतै बोझ दिने रोग हो यो।
म मरेपछि मैले पनि सहयोग, बुढीले पनि सहयोग गरेको थिएँ भनौँ। अब कति नै बाँच्छु र एक गाँस यति खायो भने 3 दिनसम्म डाइरिया चल्छ नानी, मलाई पैसा पर्दैन, मलाई जो सघाउन पाए पुग्छ, म धेरै बाँच्दिनँ भन्नु।
यति धेरै दुःख गरिरहेपछि नजानेको अथवा त्यो पेसा नभएको मानिस पनि त्यसमा पोख्त हुँदै गएर स्थापित भएको धेरै उदाहरणहरूमध्ये एउटा अप्सरा आमा हो। अप्सरा आमा जस्तै एक दुईजना बाहरू पनि हुनुहुन्थ्यो, केही हुनुहुन्छ पनि अहिले पनि। उहाँहरू बाबु टिभीमा देखिने रहर, यसो टिभीमा देखेपछि यसो मामाघरतिर घरतिर सबैले प्रशंसा गर्छन्, अब बुढेसकालमा के गर्नु भनेर अभिनय गर्न आउनुहुन्छ रहरले। तर गर्दा गर्दै यति राम्रो कहिलेकाहीँ भइदिन्छ कि त्यो उहाँलाई ए त्यो बा खोइ बोलाउनुहोस् त भनेर, अब उहाँ प्रोफेसनल हुनुहुन्छ। त्यसै गरी अप्सरा आमा पनि हामीले पहिला याद गरेका थिएनौँ, तर पछि जब अप्सरा आमाको जुन यो अप्सरा भन्ने क्यारेक्टर गर्नुभयो त्यसपछि त्यो एकदमै फिट बस्यो र उहाँ एकदमै प्रोफेसनल कलाकार भन्दा पनि राम्रो अभिनय गर्नुभयो। त्यसै कारणले गर्दाखेरि आज सबैको नजरमा पर्नुभयो अनि आज यति धेरै शुभचिन्तकहरू पनि उहाँको यो अन्तिम विदाईमा आउनुभएको छ। त्यही नै हो।
जस्तो दिनेश दाइ, अब हरेक कलाकारलाई विकास बोर्डले जब कसैको अन्त्येष्टि हुन्छ भने एक किसिमको आर्थिक सहयोग पनि गर्ने गरेको छ होइन, चाहे कलाकारले आह्वान गरोस् या नगरोस् होइन, त्यो किसिमको चाहिँ हामी सबै कलाकारलाई रुल्स छ कि अथवा चलचित्रसँग आबद्ध भएका
चलचित्रसँग आबद्ध भएको सबैलाई नै गर्ने उहाँको आफ्नो एउटा स्थापित अनुहार भएको र चलचित्रमा उहाँले गर्नुभयो कि भएन त्यो त मलाई थाहा भएन, तर चलचित्रमा नगरे पनि चलचित्रमा आउने कलाकारहरू उत्पादन गर्नका लागि उहाँको त्यो भूमिकाले पनि कहीँ कहीँ सहयोग गर्यो होला र कलाकारितामा उहाँको राम्रै नाम भएको हुनाले हामी त्यो गर्छौँ। जो कलाकार भए यो भन्ने छैन उसले सिनेमै खेल्नुपर्छ भन्ने छैन, अब चलचित्रमै पर्छ टेलिभिजन र डकुमेन्ट्री पनि। हामीले चलचित्र टेलिभिजनलाई सिनेमा चलचित्रको भित्र नल्याएको रिजन चाहिँ पहिला भइराखेकै चलचित्र जसलाई हामीले मूलधारको चलचित्र मान्छौँ त्यो चलचित्रहरू चाहिँ मै नियम नबनिसकेको र डिसिप्लिनमा नबसिसकेको ऐन कानुन नियमभित्र हामी एकदम अटोमेसन भएर अटोमेटेड भएर चल्न थालेको अवस्था नभएको हुनाले टेलिभिजनलाई ल्याउने म्युजिक भिडियोलाई ल्याउने बित्तिकै त्यो फेरि झन् होइन झन् बिग्रिन्छ भनेर चाहिँ भवसागरमा परिन्छ भनेर हामीले त्यसलाई रोकेको हो मैले चाहिँ। तर उहाँहरूलाई सम्मान गर्ने कुरामा सहयोग गर्ने कुरामा केही छैन। यो चाहिँ कलाकर्मी जो चलचित्रसँग सम्बद्ध छ अथवा कलाकारितामा सम्बद्ध छ ती व्यक्तित्वहरूको स्वर्गारोहण भएको बेलामा चलचित्र विकास बोर्डले त्यो सद्गत खर्च भनेर त्यसमा कुनै आर्थिक हैसियतका कुराहरू गरिँदैन, त्यसमा कुनै आर्थिक हैसियतकोलाई मापदण्ड नमानिकन जो भए पनि 50,000 रुपियाँ चाहिँ सद्गत खर्च दिने प्रचलन पछिल्लो समयमा आएर पहिला 25 थियो, मैले आएर 50 बनाएको र त्यो 50 चाहिँ हामी उहाँको पनि 13 दिनको बिचमा घरमा गएर कुरा।
र अर्को कुरा जस्तो हरेक कलाकारको गुनासो अथवा कलाकारको अन्त्येष्टि गर्ने बेलामा श्रद्धाञ्जलीका लागि राख्ने ठाउँ भएन, कहिले एकाडेमी हलमा पुर्याउँदा त्यहाँ नदिने, कहिले नाट्य प्रतिष्ठानमा पुर्याउने, कहिलेकाहीँ विकास बोर्डकै प्राङ्गणमा पनि राखेका देख्छौँ। हजुर आइसकेपछि त्यस्तो खालको एउटा ठाउँ कुनै त्यस्तो खालको सरकार समक्ष पुगेको छ कि?
होइन, त्यो कुराहरू पहिला यही पर्यटन संस्कृति नागरिक उड्डयन मन्त्रालयले पनि कुरा उठाएको। अब हाम्रो चलन के छ भने के कुरा उठाउने अनि फलोअप नगर्ने।
त्यसरी समात्नु।
फलोअप नगरिकन त संसारमा तपाईँको संसारका एकदम उन्नत देशहरूमा पनि यो हुँदैन भन्ने बित्तिकै फ्याट्ट त हुँदैन। फलोअप गर्नुपर्छ। हाम्रा साथीहरूले फलोअप गर्नु भन्ने कुरा बारम्बार उठेको, मलाई पनि त्यो कुरा भनेका थिएँ। मैले भने कि पहिला हामीले आँटेको प्रमुख कामहरू गरौँ, पहिला प्रमुख कामहरू सकाउँ, त्यसपछि आउला। यो मेरो 2 वर्षको कार्यकालमा तेस्रो 6 महिनामा यो नोट छ मेरो। मैले 2 वर्षमा के के गर्छु भन्ने कुरा म निर्दिष्ट छु, फोकस्ड छु। पहिलो 6 महिनामा के गर्ने भन्ने कुरा 8 महिना लाग्यो। अब दोस्रो 6 महिनाको हामी काम गरिरहेका छौँ। तेस्रो 6 महिनामा चाहिँ यो खालका चिजहरूमा हामी सोच्दैछौँ। र फलोअप नगर्ने साथीहरूलाई चाहिँ जसले गरे, भोलि मैले पनि गरिनँ भने मलाई पनि सम्झाउनु होला, र अरूले पनि फलोअप गर्नुपर्छ। तपाईँहरूले पनि जीवनमा फलोअप गर्नुपर्छ। यो मिडियाले आज तपाईँले फलोअप गरिदिँदाखेरि धेरै मान्छेको आँखा खुल्छ। यो फलोअप चाहिन्छ। हामी चाहिँ खालि सामाजिक सञ्जालमा लेखेर आफ्नो कर्तव्य पुरा भयो भन्ने खालका लागेका छौँ। विचार चाहिँ राख्न पाइयो, सामाजिक सञ्जाल राख्दाखेरि राम्रै भयो, अरूले थाहा पाउने भए आफूले जसलाई सुनाउनु खोजेको छ। तर सरकारी निकायबाट गरिने कामहरूको लागि चाहिँ सामाजिक सञ्जालमा लेखेका कुराहरूको मान्यता रहँदैन। अनि मैले गरेँ, मैले त्यहाँ लेखाएको थिएँ नि, पढ्नु भएन, कसरी पढ्नु? मेरो अल्गोरिदमले उहाँको भ्याउँदै भ्याउँदैन, उहाँको चिजै आउँदैन भने मैले कसरी पढ्ने? त्यसको लागि त तपाईँ यदि सचेत नागरिक र यो क्षेत्रलाई माया गर्ने नागरिक हो भने तपाईँले त्यो ठाउँको ढोका ढकढकाउनै पर्छ र फलोअप गर्नुपर्छ।
मलाई अब पछाडि एउटा बेस्ट फ्रेन्ड साथी जस्तै हुनुहुन्थ्यो, आमा भएर पनि एकदम बेस्ट फ्रेन्ड जस्तै, हजुर म जस्तै त्यस्तो लाग्थ्यो। मभन्दा अझ सानै कान्छी उमेरको त्यस्तो थियो।
तपाईँ अब बिरामी भएदेखि नै आमासँग एकदमै धेरै नजिक हुनुहुन्थ्यो। तपाईँकै कारणले गर्दाखेरि आज यहाँ धेरै कलाकारहरू पनि उपस्थित हुनुभयो, तर जति उपस्थित हुनुपर्ने हो त्यति कलाकारहरू चाहिँ आउनु भएन भन्ने गुनासो चाहिँ सबैको छ। कतिको दुःख लागेको छ यो कुरामा चाहिँ?
पोस्ट त मैले बेलुकै थाहा पाउने बित्तिकै नै उतिखेरै गरे हो। त्यो पोस्ट भाइरल पनि भएको छ, लाइक पनि धेरै गएको छ, भ्युज पनि राम्रो गएको छ, तर कलाकारको मात्रा चाहिँ एकदमै थोरै देखियो। ठिकै छ, भ्याउनु भएन होला, कोही सुटिङमा हुन्थ्यो होला, कोही कता आफ्नो आफ्नो समस्या हुन्छ।
अब जस्तो आमाको पनि इच्छा थियो एउटा राष्ट्रिय झन्डा ओढेर चाहिँ म अन्तिम पटक जान चाहन्छु भन्ने चाहिँ आमाको इच्छा पनि रहेको थियो, जुन चाहिँ तपाईँहरूले पुरा गरिदिनु भयो। तर जो जो कलाकार आउनुपर्ने हो उहाँहरू नआइराख्दाखेरि चाहिँ यो चाहिँ कलाकारको लागि पनि कति
अरे यार,
एकदमै दुःखको कुरा हो। अब पहिले सोचेको थिएँ पुरै खचाखच सबैजना आउनुहुन्छ होला, आमा फेरि मिल्ने असाध्यै सबैजनासँग मिल्ने त्यस्तो हुन्थ्यो, आउनुहुन्छ होला भन्ने सोचेको थिएँ। त्यो बाटोमा चाहिँ आउनु भएको छैन। तर केही छैन, हामी मिलेर
दाइ के भएको
हजुर,
एउटा झन्डा ठुलो झन्डा सरले लिएर आउनुभयो, मैले सरलाई फोन गरेँ यहाँबाट एउटा चाहिँ
स्टप आफै स्टप भयो।
मेमोरी फुल
मनन्ती हामी घर मिलेर यहीँ कुनै सानो झन्डा ओढाइदिइहाल्यौँ, आमाको इच्छा पुरा भयो।
डिलिट गर्छु त अगाडिको
आमाको इच्छा पुरा गर्नको लागि आमासँग पनि मैले धेरै मागेको पनि गरेको छु।
यो होइन
आमा एकदम मलाई जतिखेर भन्नु थियो मलाई भाइ नै सम्झिन्थ्यो होइन, यति माया गर्थ्यो।
होइन डिलिट गर्नु।
अब सानो जस्तो कुरा गर्नुहुन्थ्यो। अब खै आमालाई अब कति के भन्नु,
के आएको क्यामेरा अब खिच्नु
जति व्याख्या गऱ्यो भने कमै छ।
बद्री शाह सरले त जनकपुर घुमाउने आमालाई प्लेनमा राखेर घुमाउने भन्दै हुनुहुन्थ्यो, भन्दा भन्दै
हजुर, मैले धेरै सोचेको थिएँ। हजुर, भन्दा भन्दा पनि ऊ हुनुभयो।
अन्तिमपटक के कुराकानी भएको थियो तपाईँको?
अन्तिमपल्ट त्यही अस्ति भेट्न जाँदाखेरि सबैजनालाई मैले जति काम गर्दै सबैलाई एकचोटि मेरो अनुहार मैले उहाँहरूको अनुहार देख्न पाऊँ भनेर धेरैजनाको नाम पनि लिनुभएको थियो।
क्यामेरा अलिक पछाडि गर।
सम्भव भएसम्म त मैले त्यहाँ पोस्ट पनि गरेको थिएँ। अब कति आउनुभयो कति आउनु भएन, त्यो इच्छा नै त्यही थियो। मैले काम गरे अनुसारले सबैजनालाई आइदिउँ भन्ने थियो। अनि प्लस उहाँले काम गर्दाखेरि पारिश्रमिक पनि नलिने, फोन गर्दा लोकेसन कहाँ भन्ने, अनि त्यत्तिकै हिँडेर हुन्छ कि के गरेर हुन्छ, कसैलाई दुःख पनि नदिने, लिफ्ट दिने भन्दा नि पर्दैन बाबु भन्ने, पर्दैन नानी भन्ने। अनि किन आमा यस्तो गर्छ, पैसा त लिनुपर्छ नि भन्दाखेरि म मरेपछि मैले पनि सहयोग, बुढीले पनि सहयोग गरेको थिएँ भनौँ, अब कति नै बाँच्छु र एक गाँस यति खायो भने 3 दिनसम्म डाइरिया चल्छ नानी, मलाई पैसा पर्दैन, मलाई जो सघाउन पाए पुग्छ, म धेरै बाँच्दिनँ भन्नु।
उहाँ बिमारी हुनुभन्दा पहिला हाम्रोमा सुटिङमा चिलिङमा आउनुभएको थियो। भन्छ बाबु म कसैमा भात खाँदैन, तिम्रोमा मात्रै खाइरहेको छु।
आमा खानुहुन्न
हजुर, आमाले भात खानुहुन्थेन।
आमालाई अन्तिम पटक कसरी सम्झिनु?
यहाँ हेर
आमालाई अन्तिमपल्ट अब त्यो त्यस्तो मान्छे अब जन्मिँदैन, त्यस्तो मान्छे अब जन्मिँदैन, त्यति मिलनसार, त्यति राम्रो मनको।
आफू भोकै बस्ने, केही नखाने, टन्न फलफुलहरू लिएर गएर सुटिङ युनिटमा सबैलाई बाँडिदिने, सबैलाई दिने, पुगेन भने फेरि किनेर ल्याएर दिने। अनि गाडी भाडाले पनि किनेर ल्याएर दिएर आफू चाहिँ फेरि हिँड्दै जाने। अनि आधी बाटोमा पुगेपछि मैले भेट्थेँ, आमा के गरे पैसा अब फलफुल।
एक महिना भयो। मेरो आफ्नो दुःख आफ्नो ठाउँमा छ, तर हाम्रो कलाकार अप्सरा दिदीको यो दुःखद घडीमा म पनि सामेल हुन आएँ।
हजुर, त्यो त अब उहाँलाई पनि क्यान्सर भएको थियो होइन, उहाँको भिडियोहरू पनि आइरहेको थियो, जीवन मरणसँग लड्दै हुनुहुन्थ्यो, अब हजुर पनि आफ्नै पीडामा हुनुहुन्थ्यो होइन। त्यो बेलामा चाहिँ के लाग्छ अब कलाकारहरू यसरी होइन अब रोगहरूबाट ग्रसित भएर पनि साथ नपाउँदाखेरि, सपोर्ट नपाउँदाखेरि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ के भन्छु भने जसले चाहिँ एउटा कलाकारले आफ्नो हरेक पेसाहरू त्यागेर होइन कलाकारमै जिन्दगी समर्पण गर्छु भनेर जसरी कलाकारितामा लाग्नु भएको छ, तर आज अन्तिम स्थितिमा पनि कलाकारहरूको साथ नपाउँदाखेरि चाहिँ एकदमै दुःख लाग्दो क्षण हो यो भनेको। हुन त मेरो श्रीमानको बेलामा चाहिँ म यसै मिडिया मार्फत सम्पूर्ण मिडियाकर्मी अनि कलाकार सङ्घ सम्पूर्ण कलाकारहरूलाई चाहिँ अनि जति पनि उहाँहरू आउनुभएको थियो, सहयोग गर्नुभएको थियो, सबैलाई धन्यवाद भन्छु। तर मेरो श्रीमानलाई मात्रै होइन, हरेक कलाकारलाई, एउटा राष्ट्रको गहनालाई चाहिँ सबै कलाकार मिलेर उहाँहरूको लागि चाहिँ सुखमा नभए पनि दुःखमा चाहिँ सबैले साथ दिनुपर्छ। र यस्तो अन्तिम विदाई त झन् एकदमै राम्रोसँगले विदाई गर्न पाइयोस्। कलाकार जो आफ्नो जिन्दगी बाँचुन्जेल कलाकार भएर गर्नुभयो, अन्तिम विदाई पनि कलाकारलाई सम्मानपूर्वक विदाई गर्न पाइयोस् भनेर चाहिँ मलाई लाग्छ।
त्यो त आज यहाँ आइराख्दाखेरि अलिकति भावुक पनि हुनुभयो, पक्कै पनि धेरै कुराहरू मनमा खेल्यो होला होइन, के भन्न चाहनुहुन्छ? मनमा के कस्तो कुराहरू होइन खेल्यो? अनि त्यस पछाडि यहाँ अप्सरा आमाको जुन हिसाबले बिदाई भइरहेको छ, राष्ट्रिय झन्डा ओढाएर होइन, कलाकारहरूले जुन हिसाबले सम्मान गरिराख्नु भएको छ, मनमा चाहिँ के कस्तो कुराहरू खेल्दो रहेछ दिदी अहिले यति बेला?
मनमा चाहिँ त्यही हो, अब राम्रोसँगले सम्मानपूर्वक कलाकार भनेको एउटा व्यक्तिगत कसैको पनि एउटा फ्यामिली मात्रै होइन, कलाकार भनेको त सबैको हो, सार्वजनिक हो, एउटा दर्शकको पनि उहाँ हो, पत्रकार कलाकार सबैको हो नि त, उहाँ मिडियाकर्मीको सबैको हो, सबैमा उहाँको चाहिँ अधिकार छ होइन। सबैले उहाँलाई चाहिँ सम्मानपूर्वक विदाई गर्न पाउनुपर्छ भन्ने मलाई लाग्छ। अहिले हुन त सबैको त्यस्तो नहोला, मलाई चाहिँ अहिले आत्मसन्तुष्टि भयो कि मेरो श्रीमानलाई चाहिँ मैले चाहे जसरी सबैजना कलाकार मिडियाकर्मी आइदिनु भएर अनि मृत्यु शय्यालाई पनि एकदमै राम्रोसँगले फुलहरूले सजाएर विदाई गरिदिनु भएको थियो। जुन आज मलाई चाहिँ हाम्रो अप्सरा आमाको त्यो देखिनँ, मलाई चाहिँ खल्लो लाग्यो। मैले वरिपरि हेरेँ, सायद धेरैजना आउनु पनि बाँकी हुनुहुन्छ। अझ एकजना राष्ट्रको कलाकार भइसकेपछि त्योभन्दा राम्रोसँगले पनि अझै विदाई गर्न पाएको भए अझै राम्रो हुन्थ्यो होला, सायद उहाँको आत्मालाई पनि शान्ति हुन्थ्यो होला। वरिपरि हेर्दाखेरि पनि ओहो यत्रो मिडियाकर्मीहरू आउनुभएको छ, कलाकारहरू आउनुभएको छ, मेरो शय्या यसरी म कलाकार भएको हुनाले यसरी शय्या सजाइएको छ भन्ने हुन्थ्यो होला जस्तो चाहिँ लाग्यो। सबैलाई अब त्यस्तो नहुन सक्छ। मलाई चाहिँ मेरो श्रीमानको शय्या चाहिँ एकदमै राम्रोसँगले सजाइयोस् भन्ने भएको थियो। कलाकार दाजुहरूलाई, मिडियाकर्मीहरूलाई मैले सबैलाई अनुरोध गरेको थिएँ राम्रोसँगले विदाई गरिदिनु होला भनेर। मैले चाहिँ चाहे जस्तै गरेर सबैजना मिलेर आइदिनु भएको थियो, एकदमै राम्रोसँग विदाई गरिदिनु भएको थियो। मेरो श्रीमानलाई चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु। तर
जस्तो आज यहाँनिर होइन उहाँसँग काम गरेका धेरै सहकर्मीहरू देखिनु भएन, उहाँहरूसम्म यो समयमा दाह संस्कार गरिन्छ भनेर खबर नपुगेर हो अथवा किन चाहिँ कलाकारहरू आउनु भएन त?
अब एउटा कुरा कस्तो हुन्छ भने सबैभन्दा ठुलो भूमिका भनेको उहाँको परिवारको हुन्छ।
हजुर,
जहिले पनि परिवार साथमा भइदिएन भने एउटा बिरामी कलाकारले चाहिँ पीडा खेप्नुपर्ने हुन्छ। शारीरिक पीडा त छँदैछ, मानसिक पीडा दुःख पनि खेप्नुपर्ने हुन्छ होइन। सबैभन्दा पहिला फ्यामिलीले चाहिँ भए बित्तिकै के सोचिदिनु पर्यो भने हरेक कलाकारको फ्यामिलीले कलाकार भनेको मेरो फ्यामिली मात्रै होइन, मेरो आमा, मेरो श्रीमान, मेरो दिदीबहिनी हुँदै होइन, उहाँ भनेको सार्वजनिक हो, कलाकार भनेको त सबैको हो। त्यस कारणले सबैको अधिकार हो उहाँलाई अन्तिम विदाई गर्न पाउनुपर्ने भनेर सबभन्दा पहिला फ्यामिलीले कलाकारलाई, मिडियाकर्मीहरूलाई एकदमै पहिला जानकारी गराउनु पर्ने, रुन छोडेर भए पनि जानकारी। अन्तिम विदाई भनेको चाहिँ एउटा कलाकारलाई मेरो आफन्त, मेरो श्रीमान, मेरो आमा, मेरो बुवा, मेरो छोराछोरीले अन्तिम साससम्म पनि कलाकारितामा योगदान पुर्याएको छ र अन्तिम साससम्म कलाकार मिडियाकर्मीको साथ होस् भन्ने चाहिँ परिवारले नै चाहनुपर्छ र परिवारकै पहल हुनुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि परिवारबाट अलिकति यो सूचना सम्प्रेषणमा कमजोरी भयो हो।
सायद म चाहिँ उहाँसँग त्यति निकट छुइनँ। अब मैले सुन्दाखेरि चाहिँ परिवार र उहाँलाई चाहिँ मैले पनि फोन गरेँ, कलाकार हाम्रो साथीहरू हुनुहुन्थ्यो, अप्सरा आमालाई चाहिँ भेट्न जानु पर्यो भन्दाखेरि चाहिँ मलाई एक दुईजना कलाकारले के भन्नुभयो भने उहाँलाई त भेट्न दिन दिएको छैन, चुकुल लगाएर राखेको छ, नजानु, राम्रो व्यवहार गर्नुभएको छैन भन्नुभयो। त्यस पछाडि म रोकिएँ। म किन पनि जान खोजेको थिएँ भने जुन समस्या मैले मेरो श्रीमानलाई 2-2.5 वर्षदेखि एउटा भोगेँ, मैले उपचार गराएँ र त्यो पीडाहरू त मैले देखेको थिएँ नि त, कति पीडा हुन्छ र एउटा कलाकार भइसकेपछि कलाकारहरू मलाई भेट्न आउन् भन्ने कति चाहना हुन्छ र त्यो पीडाको बेलामा पनि कलाकारहरूलाई, मिडियाकर्मीहरूलाई देख्दाखेरि कति भित्रबाट खुसी भएको हुन्छ। त्यही भएर पनि म भेट्न जान खोजेको थिएँ। तर धेरैबाट, एकजनाबाट होइन धेरैबाट कुरा आयो, फ्यामिलीले भेट्न दिइराख्नु भएको छैन, रिसाइराख्नु भएको छ भनेपछि म आफै पनि पीडामा भएको मान्छे, अनि फेरि जाँदाखेरि नराम्रो व्यवहार भयो भने सायद मलाई झन् पीडा हुन्छ होला भनेर गइनँ।
भनेपछि परिवारले कलाकार मिडियाकर्मीलाई भेट्नबाट बन्देज गरेर आमालाई थुनेर राख्नु भएको थियो हो?
त्यस्तो चाहिँ होइन, मलाई त्यस्तो चाहिँ थाहा भएन होइन। जे होस् अब उहाँहरू आफै पीडामा भएर होला के भएर होला, जे होस् दिनुभएको छैन अहिले भेट्नलाई भन्ने कुरा चाहिँ आयो। बन्देजमा राख्नुभएको थियो थिएन भन्ने कुरा चाहिँ मलाई थाहा छैन।
पहिलो भेट कहाँ भएको थियो उहाँ अप्सरा आमासँग, कसरी?
उहाँलाई मैले पर्दामा मात्रै भेटेको।
हजुर।
म एउटा कलाकार भएको नाताले आज आएको भनेको पनि सायद एउटा कलाकारले अर्को कलाकारलाई प्रत्यक्ष भेटेको या चिनेकै हुनु पर्दैन होइन। एउटा पीडामा हुँदाखेरि एउटा कलाकार जो कोही होस्, पीडामा हुँदाखेरि एउटा कलाकार सामेल हुनैपर्छ।